आज सेप्टेम्बर 8, जेन्जीको आवाज, देशको भविष्यका लागि आन्दोलन। नेपालको युवा पुस्ता जसलाई तपाई हामी जेन्जी भन्छौँ, आज देशको भविष्यका लागि सडकमा उत्रिएको छ। यो आन्दोलन कुनै राजनीतिक दलको स्वार्थी पूर्तिका लागि नभई देशको वर्तमान अवस्था र उज्जवल भविष्यको सुनिश्चितताका लागि हो। त्यसैले यो आन्दोलनलाई यसका वास्तविक अभियन्ता अर्थात् जेन्जी युवाले नै नेतृत्व गर्न पाउनुपर्छ। जेन्जीमा न त कुनै लिडर हुन्छ न त कुनै संयोजक। जेन्जी एक आफैमा स्वतन्त्र व्यक्ति हो, जुन आफ्नो निर्णय आफै स्वयंले गर्ने क्षमता गर्दछ। जेन्जीलाई न त कुनै लिडरले सम्हाल्न सक्छ न त कुनै संयोजकले नेतृत्व गर्न सक्छ। जेन्जी एक स्वतन्त्र व्यक्ति हो। त्यसैले जेन्जीको बीचमा कोही कुनै पनि व्यक्ति लिडरको रूपमा अग्रसर नहुन आग्रह गर्दछौँ। हामीले विगतमा विभिन्न राजनैतिक दल र नागरिक समाजमा अगुवाहरूले गरेको आन्दोलन देखेका छौँ, तर अहिलेको आन्दोलनको मोडालिटी र उद्देश्य फरक छ। यो आन्दोलनमा कुनै राजनीतिक झन्डा हुने छैन, कुनै व्यक्तिको जय जयकार हुँदैन, केवल देश र जनताको चिन्ता छ। त्यसैले यसलाई कसैले पनि आफ्नो राजनीतिक फाइदाका लागि दुरुपयोग गर्ने प्रयास नगरिदिनु हुन हामी अनुरोध गर्दछौँ। मुलुकको भविष्य युवाको काँधमा छ। अहिले हामीले आफ्नो जिम्मेवारी बोध गर्दै सडकमा आवाज बुलन्द गरेका छौँ। यो तपाई हामीहरूको हक हो, अधिकार हो। माइतीघर मण्डला र सडकमा हामीहरूले शान्तिपूर्ण रूपमा आफ्नो माग राख्दा तपाईहरू सबैले हामीलाई नैतिक समर्थन दिनुपर्छ। हामीहरूको यो आन्दोलनलाई हस्तक्षेप गर्ने, दिगभ्रमित पार्ने वा आफ्नो नियन्त्रणमा लिने प्रयास गर्नु कदापि उचित हुँदैन। प्रहरी प्रशासनले पनि यो कुरालाई गम्भीरतापूर्वक बुझ्नुपर्छ। युवाहरूमाथि अनावश्यक धरपकड र बल प्रयोग गर्नुको सट्टा उनीहरूको सुरक्षा र शान्तिपूर्ण भेला हुने अधिकारको सम्मान गर्नुपर्छ। विगतमा कहिलेकाहीँ सादा पोसाकका प्रहरीहरूले नै आन्दोलनकारीको वेशमा भिडलाई उत्तेजित पारेको र ढुङ्गामुढा गरेका घटनाहरू देखिएका छन्। यस्ता गतिविधिले आन्दोलनलाई थप भड्काउने र प्रहरी जनताबीचको सम्बन्धमा तिक्तता ल्याउने काम मात्र गर्छ। अन्त्यमा यो आन्दोलनलाई शान्तिपूर्ण र सफल बनाउन तपाई हामी सबैको दायित्व हो। युवाहरूलाई उनीहरूको आन्दोलन आफै चलाउन दिउँ। यो कुनै राजनीतिक खेल होइन। यो देशको भविष्यका लागि जेन्जीहरूको आवाजलाई सम्मान गर्दै उनीहरूको साहसको कदर गरौँ। जेन्जीको यो आन्दोलन सफल होस् ताकि देशले नयाँ दिशा पाओस्। तपाई हामीलाई सफलताको शुभकामना। जय नेपाल।